हिजो अर्थमन्त्री निदायो भनेर यहाँ भाइरल भएको छ। त्यसैले जे देखिन्छ त्यो यथार्थ नहुन पनि सक्छ भन्ने चेत हजुरहरूले राखिदिनु होला। यति मैले भन्नै पर्ने भयो एउटा ठट्टाको हिसाबले पनि। अर्जेन्ट मेसेजहरू आइराखेको थियो, माथि यसरी राष्ट्रपतिको अगाडि फोन राखेर गर्ने शोभनीय नहुने भएर यसरी चाहिँ टेबल मुनि चाहिँ फोन राखेर मेसेजहरू हेरिरहेको थिएँ। अर्थमन्त्री निदायो भनेर यहाँ दसौँ लाखलाई रमिता भएको छ आज। धेरै समय नभएको हुनाले मैले छोटकरीमा उत्तर दिएँ। मान्य नरेन्द्र केरुङ, तपाईँलाई पाँच थरमा तपाईँकै बजारमा गएर भेटेको मलाई याद छ, फिलिम बजारमा, र खुसी लागेको छ यहाँ चाहिँ अहिले निर्वाचित भएर आउनु भएको छ। हाम्रो अहिलेको एउटा सिद्धान्त के छ भने 70-75% आयोजना कम्प्लिट भइसकेको छ भने यसलाई यसै वर्ष टुङ्ग्याउने, त्यसको लागि जति बजेट चाहिन्छ हालिदिने। यो हदैसम्मको उदारता पनि हो, तर यो राज्यले मागेको विकासको प्राथमिकता पनि हो। यी प्रोजेक्टहरू राष्ट्रिय स्वतन्त्र पार्टीले आएर हाल्या होइन, यसभन्दा अघिका सरकारहरूले विनियोजन गरेको, तर पर्याप्त रकम हाल्न नसकेका हुनाले यो अधकल छ। यहाँले भन्नुभएको सही हो, 100 किलोमिटरको बाटो छ, 5 लाख हालिदिएको छ, त्यसको 80% खेर जाने हो। त्यसैले यसपटक मैले भौतिक मन्त्रीज्यूसँग सल्लाह गरेर खानेपानीमा होस्, सिँचाइमा होस्, सडकहरूमा होस्, 70, 75, 80% सकिसकेको, त्यो बाँकी 20%को फन्डिङ पूर्ण रूपमा गरिदिने र यसै वर्ष सकिन्छ भने यो गरौँ भन्ने सिद्धान्तमा अरबौँ रुपियाँ विनियोजन गर्ने चाहिँ हाम्रो योजना छ। यद्यपि अब भर्खरै सुरु भएको डिपिआरबाट भर्खरै चाहिँ 10% 15% भएकाहरूलाई फेरि रिअसेस गर्नुपर्छ भन्ने सूचीमा पनि हामीले राखेका छौँ। कति कुराहरू आफ्नो घर अगाडि मात्र 200 मिटर पिच गरेको, बाँझो खेतमा पुल बनेको, यी कुराहरू हामीले पनि सुनेका हौँ, देखेका हौँ। त्यस्तो चाहिँ हामी दोहोरिन दिँदैनौँ। मूल्य समायोजनको विषय पनि यो छलफलमा छ। राष्ट्र बैङ्कले कस्ट प्राइस इन्डेक्स अलि नियमित रूपमा निकालिदियो भने त्यसैलाई आधार बनाएर विषम परिस्थितिमा बिटुमेनको प्राइस बढ्या होला, फ्युएलको प्राइस बढ्या होला, त्यसलाई समायोजन गरेर निर्माण व्यवसायीहरूलाई थप्न सकिने प्रावधान वैज्ञानिक आधारमा गर्यो भने अहिले ठप्प रहेका धेरै आयोजनाहरू मिडल इस्टको वारले गर्दाखेरि जुन अलपत्र परेका छन् वा रोकिएका छन् तिनीहरूलाई हामीले सुचारू गर्न सक्ने गरेर नै अहिले काम गरिरहेको छ। तर यो मूल्य सूचकाङ्कहरू चाहिँ धेरै नियमित ढङ्गले नआउने भावनाले पनि गाह्रो छ। यसमा त्रिपक्षीय मन्त्रालय, अर्थ मन्त्रालय, राष्ट्र बैङ्क, तथ्याङ्क चाहिँ हाम्रो निकायसँग पनि कुराहरू भइरहेका छन्। नयाँ आयोजना, अलिकति रूपान्तरणकारी आयोजनाको बारेमा यसमा छलफल गर्दै जाउँला। आजको भोलि नै चाहिँ अब ठुलो अरबौँ लाग्ने आयोजनाहरू विनियोजन गर्न तयारी बिना विनियोजन गर्दाको जुन दुर्गति हामीले देखेका छौँ त्योबाट हामी पाठ सिक्दै पर्याप्त तयारी गरेर जग्गा प्राप्ति, चाहिँ रुख कटानी होइन, अन्य प्रिपरेसनहरू लगभग परिणत भए पूर्ण भएपछि अनि लगानी गर्ने वातावरणमा हामी जाउँ भन्ने खालको अप्रोच छ। ध्रुव राईजीले भोजपुरको विषय उठाउनु भएको छ, त्यसलाई मैले सकारात्मक रूपमा लिएको छु। सुकुम्बासी लगायतका विषयहरूमा अब यो ठ्याक्कै अर्थ समितिकै विषय नभए पनि र यसमा सम्माननीय प्रधानमन्त्रीज्यूले नै जवाब दिइसकेको अवस्था छ। अहिले बाढी आउँदै गर्दा नदीका किनारमा रहेका जोखिमयुक्त बस्तीहरूबाट मानिसहरूलाई उद्धार गरेर कसैलाई किर्तिपुरमा, कसैलाई भक्तपुरमा, कसैलाई नागार्जुनमा एकदमै सम्मानजनक ढङ्गले राखिएको भन्ने रिपोर्टिङ मैले पनि पाएको छु। काठमाडौँ बाहिरका बस्तीहरूमा चाहिँ त्यहीँका स्थानीय निकायहरूले आफ्नै पहलमा केही कदमहरू चालेको भन्ने पनि बुझिएको छ। हाम्रो पार्टीको र मन्त्री परिषदमा पनि भएको छलफल अनुसार यसलाई अब आगामी दिनमा चाहिँ भूमि प्राधिकरण नै बनाएर विगतमा जस्तो असाध्यै राजनीतिकरण गरिएको विषयबाट बाहिर आएर वास्तविक सुकुम्बासीहरूलाई चैत मसान्तभित्रै चाहिँ जग्गा प्राप्तिकै वातावरण बनाउने गरेर अगाडि जानुपर्छ भन्ने पार्टीको निर्देशन पनि छ र त्यसै अनुरूप भूमि प्राधिकरणहरूको स्थापनामा काम भइरहेको छ। हिजो मात्रै पनि भूमि सुधार मन्त्रालयबाट आएको एउटा प्रस्तावमा अर्थले सहमति दिएर त्यसलाई अगाडि बढाउने प्रक्रियामा छ। त्यसैले यसमा हामी असाध्यै इमान्दार भएर लागेका छौँ। केही शैलीगत कुराहरू इत्यादि बारेका त्यतातिर म अहिले चाहिँ जान चाहिनँ। गोपनीयका कुराहरू पनि थियो, तर यो विषय हामीले बुझ्नुपर्ने हुन्छ कि।
असाध्यै दलीयकरण र राजनीतिकरण गरिएको संवेदनशील विषयमा हस्तक्षेप गर्दाखेरि कहिलेकाहीँ यसका इन्टेन्डेड र अनइन्टेन्डेड कन्सिक्वेन्सेसहरू हुन्छन् भन्ने बारे हामी सबैलाई जानकारी नै छ। तर यसको यो जटिल विषयमा यो सरकारले आँट गरेर पर्मानेन्ट सोल्युसन, स्थायी समाधान निकाल्नेतिर उन्मुख छ। त्यसमा हामीले शङ्काको लाभ दिनुपर्छ भन्ने मेरो विनम्र अनुरोध छ। पारस गेलाल मान्यज्यूले उठाउनुभएका विषयहरू पनि मैले नोट गरेको छु। यो पुलहरूको विषयमा पनि एउटा महत्त्वाकांक्षी लक्ष्य हाम्रो छ। मैले भौतिक पूर्वाधार मन्त्रीज्यूलाई के भनेको छु भने बाटोभन्दा पनि अगाडि पुलमा ध्यान दियो र उहाँले पनि करिब करिब 3000वटा पुलहरूको सूची बनाउनु भएको छ, जसलाई हामी अर्को 3 वर्षभित्र कम्प्लिट गर्ने लक्ष्यका साथ अगाडि बढेका छौँ र त्यसका लागि जति पैसा लाग्छ खोज्ने र लगानी गर्ने भन्ने छ। परशुराम तामाङजीले यो सेवा क्षेत्रलाई बढी प्राथमिकता दिइयो कि भन्ने, त्यस्तो होइन। हामीले कृषि, ऊर्जा, हरित औद्योगिकरण, पर्यटन लगायत सबैलाई हाम्रो आर्थिक स्तम्भका रूपमा स्वीकार गरेका छौँ। मैले उल्लेख गरेका 3-4वटा दस्तावेजहरूमा अलि मिहिन ढङ्गले अध्ययन गरिदिनु भयो भने ती कुराहरू यहाँले पाउनुहुने नै छ। तर सेवा क्षेत्र अहिले नै अर्थतन्त्रको 62% पुगिसकेको छ र त्यो अंश 62% योगदान दिने त्यो क्षेत्रका व्यापार योग्य अंशहरू, ट्रेडेबल सर्भिसेसहरूलाई हामीले अलिकति पुस गरिदिने हो भने हामीले विश्व बजारै खान सक्छौँ भन्ने त्यो नयाँ रणनीति भएको हुनाले डिजिटलाइजेसनका माध्यमबाट ट्रेडेबल सर्भिसेसहरूमा विश्व नै अहिले गइरहेको हुनाले यो अवसर पनि हामीले खोज्नुपर्छ। अझ नेपाल जस्तो देशले त झन् यसलाई छोप्नुपर्छ, किनकि हामी भूपरिवेष्टित छौँ। हामी अन्य मर्चेन्डाइज ट्रेडमा हामी यसै पनि डिसएडभान्टेज छौँ। व्यापार लागत, ढुवानी लागत, हाम्रो अप्रतिस्पर्धी चाहिँ व्यावसायिक वातावरणले गर्दा। त्यसैले सेवा मात्र यस्तो क्षेत्र हो जसलाई ट्रेडेबल अंशलाई हामीले विश्वस्तरीय नै बनाउन सक्छौँ भन्ने लक्ष्यका साथ, किनकि आर्थिक वृद्धिका नयाँ नयाँ स्रोतहरूको पहिचान गर्दै जाँदाखेरि यिनै कुराहरू छन्। तर यद्यपि हामीले भन्दै आएका कृषि, ऊर्जा, औद्योगिकरण, पर्यटन जस्ता विषयहरूमा छन्। अझ हामीले आयात प्रतिस्थापन गर्न सकिने औद्योगिकरणका पनि केही सेक्टरहरूलाई अस्थायी संरक्षण दिएर उनीहरू तङ्ग्रिन सक्छन् भने त्यहाँ पनि जानुपर्छ भनेर औद्योगिक नीतिको तय गर्दैछौँ। र उत्पादन भनेको यो छुन सकिने चिजलाई मात्रै हामीले बढी महत्त्व दिने, सेवा चाहिँ छुन नसकिने भएर यो चाहिँ यसको भ्यालु छैन कि भन्ने लाग्छ। तर वर्ल्ड इकोनोमीमा 75% भन्दा बढी सर्भिस नै हो र सेवा पनि उत्पादन हो। यो कुरा हजुरहरूले मनन गर्नुहुन म अनुरोध गर्दछु। दोहोरो कर नीति लगायतकामा मान्य भरत गिरीले राख्नुभएको कुरा नोट गरेको छु। मैले सचिवज्यूलाई पनि यसको सम्बोधन गर्नुहुन म पछि अनुरोध गर्ने नै छु। खडक बुढाजीले कर्णाली को मुद्दा उठाउनु भएको छ। हामी संवेदनशील छौँ। जाजरकोट को भूकम्प पछिको पुनर्निर्माणको विषय, नलगाड जलाशययुक्त आयोजनासँग सम्बन्धित विषय र यसपालि हामी यति निष्पक्ष हिसाबले चाहिँ बजेट विनियोजन गर्नेवाला छौँ। कर्णालीबाट त हाम्रो सांसदै छैन, तर हामी कर्णालीमा ठुलो रकम हाल्दैछौँ। त्यसैले पहिला पहिला जस्तो आफ्ना सांसदहरूको क्षेत्रमा मात्रै बजेट खन्याउने परिपाटीबाट हामी कम्प्लिटली विमुख छौँ। हाम्रा सांसदहरू त बेखुसी हुनुहुन्छ भन्ने मैले जानकारी पाएको छु। खै हाम्रो त केही नपर्ने हो कि भन्ने संशय पनि छ। तर राष्ट्रिय मानचित्रमा जुन प्राथमिकताहरू तय गरिएका छन् सबैको हाम्रा चाहिँ प्रत्यक्ष निर्वाचित सांसद, समानुपातिक तर्फबाट आउनुभएका सांसदहरू सबै 275 जनालाई नै सम्बोधन हुने गरेर अगाडि जाउँ भन्ने चाहिँ उद्देश्य राखिएको छ। तर साधन स्रोतको सीमाले सबै कुरा यसै वर्ष नहुन सक्ने यथार्थप्रति पनि हजुरहरूले चाहिँ एउटा चाहिँ विचार राखिराख्नु पर्ने आग्रह गर्न चाहन्छु। सुशीला ढकालजीले, माननीय सुशीला ढकालले पनि केही कुराहरू राख्नु भएको छ बजेटकै बारेमा, त्यसलाई मैले नोट गरेको छु। डाक्टर पुष्प कणेलले पनि कुराहरू उठाउनु भएको छ। अब यो पहुँचवालाहरूको सन्तुलित विनियोजन इत्यादि बुढी गण्डकीकोमा त्यसलाई हामी हेरिरहेका छौँ। बुढी गण्डकी असाध्यै महँगो आयोजना छ। मैले त्यति त्यो तत्कालीन 2017 सन् 2017मा म योजना आयोगको उपाध्यक्ष, उहाँ पनि योजना आयोगको उपाध्यक्ष हो, म पछिको। हामीले त्यो आयोजना गर्दाखेरि 260 अर्बको हिसाब किताब थियो, अहिले 400 अरब नागिसकेको छ र यो सम्पन्न नेपालको टाइम ओभररन, कस्ट ओभररनले सम्पन्न हुँदै गर्दा 600 अर्ब नाग्ने अनुमान छ र प्रति मेगावाट हाम्रो विद्युत उत्पादन चाहिँ अहिले प्राइभेट सेक्टरले गरिरहेको 18 करोड प्रति मेगावाट, 18 देखि 22 करोड प्रति मेगावाट, यो चाहिँ 40-50 करोड प्रति मेगावाट पुग्नेछ। यद्यपि यो विशेष आयोजना हो, यो जलाशययुक्त आयोजना हो, यो ऊर्जा मात्र होइन, योसँग सहरी बस्तीको कुरा छ, विश्वविद्यालयहरू हुन सक्छन्, नयाँ बजार, पर्यटकीय जुन इकोसिस्टमको कुरा गरिरहेका छौँ हामीले, त्यो सबैको प्राइसिङ गरेर यसलाई भायबल बनाउनु पर्नेछ। त्यसैले अहिले चाहिँ हामीले यसलाई खालि विद्युत निकाल्ने आयोजना मात्र होइन, यसलाई टुक्र्याएर ड्याम, त्यहाँको त्यो फेवातालभन्दा 15 गुणा ठुलो हुने तलाउ अथवा लेक लगायत ती डाँडाकाँडामा गर्न सकिने नयाँ सहरीकरण का विषयहरूलाई टुक्र्याएर यता विद्युत उत्पादनलाई अर्को अंशका रूपमा हेरेर एउटा विशिष्ट मोडलबाट चाहिँ यसलाई भायबल बनाउन सकिने किसिमले अगाडि जाउँ भन्ने नै छ। झन्डै झन्डै 45 अरब रुपियाँ यसमा खर्च भइसकेको छ जग्गा प्राप्तिका लागि। यो असाध्यै ठुलो लगानी हो, एउटा सङ्क कस्टको रूपमा त्यो छ। अन्य पार्टीले गरे पनि त्यो हाम्रो इक्विटीको अंश रहने गरेर त्यसरी अगाडि जाने भन्ने अघिल्लो सरकारले पनि निर्णय गरेको छ। भर्खरै विद्युत विकासको लागि लाइसेन्सको लागि 1 अरब रुपियाँ हामीले विनियोजन गरिदिएका छौँ अर्थ मन्त्रालयबाट। त्यसैले यसलाई बनाउनु पर्छ भन्नेमा सन्देह रहेन, तर यसलाई भायबल कसरी बनाउने भन्ने विषयमा चाहिँ we are open to ideas. र अहिलेको पछिल्लो छलफलबाट निष्कर्ष चाहिँ के निस्केको छ भने आधा अन्य यो एक्सटर्नालिटिजहरूलाई छुट्टै ढङ्गले लगाउँ, प्राधिकरण इत्यादि, र बिजुली उत्पादनको अंश चाहिँ त्यो एनइए वा अन्य पार्टीहरूले पनि गऱ्यो भने चाहिँ बल्ल भायबल हुन्छ। सोलो डोलो 263 मिटरको ड्याम बनाएर 1200 मेगावाटको बिजुली निकाल्ने गरेर गरिएको आयोजना चाहिँ त्यो आफैमा असाध्यै जटिल, अब लगायत अन्य जोखिमहरू पनि त्यहाँ भएकोले यसलाई सिर्जनात्मक सोल्युसनहरूको खोजीमा हामी छौँ। अन्य अब यो सुशासनसँगै यहाँले उल्लेख गर्नुभएकोमा चाहिँ म एउटा कुरा भनौँ, हिजो अर्थमन्त्री निदायो भनेर यहाँ भाइरल भएको छ। त्यसैले जे देखिन्छ त्यो यथार्थ नहुन पनि सक्छ भन्ने चेत हजुरहरूले राखिदिनु होला। यति मैले भन्नै पर्ने भयो एउटा ठट्टाको हिसाबले पनि। अर्जेन्ट मेसेजहरू आइराखेको थियो, माथि यसरी राष्ट्रपतिको अगाडि फोन राखेर गर्ने शोभनीय नहुने भएर यसरी चाहिँ टेबल मुनि चाहिँ फोन राखेर मेसेजहरू हेरिरहेको थिएँ। अर्थमन्त्री निदायो भनेर यहाँ दसौँ लाखलाई रमिता भएको छ आज। त्यसैले जे देखिन्छ त्यो यथार्थ नहुन पनि सक्छ। एकदम गम्भीर दूरगामी निष्कर्षमा पुगी नहाल्नु होला, मेरो विनम्र अनुरोध। सागर भूषाल मान्यज्यूका विषयहरू मैले नोट गरेको छु। यो कबाडीको भ्याटकोमा चाहिँ सचिवज्यूले मलाई भर्खर ब्रिफिङ गर्दै हुनुहुन्थ्यो, भ्याट लाग्छ। एकचोटि रिभर्स भ्याटको पनि कुरा थियो, अहिले चाहिँ भ्याट लाग्छ यसमा। तर यसलाई ट्याक्स नेटमै फर्मलाइज गर्ने गरेर चाहिँ ल्याउनको लागि के गर्न सकिन्छ यसमा मन्त्रालयले हेर्ने नै छ। अनि कालीगण्डकी लगायतका विषयहरू पनि हाम्रो चाहिँ बारे चाहिँ ध्यान आकर्षित भएको छ। हस् त, धेरै धेरै धन्यवाद। हामी फेरि संसदमा भेट्छौँ, संसदमा भेट्छौँ। अब सुन्यो होला र प्रणाली बनाएपछि अन्य कुराहरू त स्वतः गइहाल्छन् नि भन्ने मान्यता पनि छ। यद्यपि हामीले अघि भन्यौँ राज्यका आफ्ना दायित्वहरू छन्, आँखा चिप्लेर बसे पनि 1330 अर्ब त खर्चै गर्नुपर्नेछ। यसमा 200-400 अर्ब थप्दाखेरि त हाम्रो लगभग बजेट एक्जस्ट हुने अवस्था छ। यो सँगसँगै सार्वजनिक संस्थानहरूको बारेमा मैले पुँजी बजारको इङ्गित गरेँ। अब त्यहाँ सबै त्यो पुराना नेतृत्व हामीले चाहिँ उनीहरूलाई बहिर्गमित गरेर एकदमै इन्टेग्रिटी भएका, कम्पिटेन्ट भएका, देशमा होल वा नेपाली मूलका विदेशमा काम गरिरहेछन् भने पनि आउनुहोस् भनेर आमन्त्रित गरेका छौँ र एकदमै हाई स्ट्यान्डर्डको सेलेक्सन प्रक्रियाबाट यी कुराहरू अगाडि बढेका छन्। यतिसम्म कि योजना आयोगका उपाध्यक्षको अध्यक्षतामा एउटा कमिटी गठन गरेको, उहाँको नातेदारले एकजना दरखास्त हालेपछि उहाँले राजीनामा दिनुभयो, स्वार्थ बाजिन्छ भनेर। सो त्यो हाइएस्ट इन्टेग्रिटी स्ट्यान्डर्ड्सहरू मेन्टेन गरेर हामी अगाडि बढिरहेका छौँ। अलिकति संस्थान नेपाल सरकारको स्वामित्वमा रहेका र लामो समयदेखि रुग्ण रहेका संस्थानहरूको बारेमा पनि बारम्बार चासोहरू आउने गर्दछ। Gorkhakali rubber, Hetauda cement, Udayapur cement लगायतका विषयमा पनि अर्थ मन्त्रालयले केही समय अगाडिदेखि यसको ड्यु डिलिजेन्स अडिट DDA गराइरहेको छ। 3वटा रिपोर्ट प्राप्त भइसकेको छ। अन्य 4वटा रिपोर्ट हामी अपेक्षा गरेका छौँ 7वटा संस्थानहरूको, र DDA मा उल्लेख गरिएको सुझाइएको बाटोबाट नै हामी जान्छौँ। नेपाल सरकार आफैले चिनी फ्याक्ट्री, पाङ्रा उत्पादन फ्याक्ट्री गर्ने होइन, तर निजी क्षेत्र कोही आउँछ भने उसलाई सहजीकरण गरेर निजी सार्वजनिक साझेदारीमा यी सम्भावना भएका एक समयका चर्चित उद्योगहरूको पुनर्स्थापना गर्न आर्थिक रूपले सम्भाव्य देखिएमा त्यो गर्ने भन्ने नियतका साथ नै हामी अगाडि बढेका छौँ। र लगभग यिनै हुन्। अरू व्यस्तताहरू त अब नियमित नै छन्। मन्त्रीको कुर्सीमा बसिसकेपछि सानातिना कुराहरूले गुनासो गर्ने ठाउँ रहँदैन। यद्यपि लगभग म 30 दिनमा 300वटा निर्णय जति मैले गरेको रहेछु। यो पनि एउटा प्रशासकीय चाहिँ तथ्याङ्क यहाँ साथीहरूले लेखिदिनु भएको हुनाले मैले चाहिँ यति गरेँ। व्यस्त समयका बिच पनि अब यहाँहरूलाई सकेसम्म मैले चाहे जति समय दिन सकेको छैन। यद्यपि छोटो उभि उभि भए पनि मैले कुरा गर्ने चाहिँ तपाईँहरू धेरैलाई थाहा नै छ। 2 मिनट 3 मिनट भए पनि तपाईँहरूको कुरा सुन्ने मेरो इमान्दार प्रयास रहेकै छ। र त्यसो गर्नका लागि बाहिरी खादा माला समारोह उद्घाटन इधर उधर चाहिँ लगभग बन्द भएको छ। जहाँ जहाँ मलाई देख्नु भएको छ त्यो टार्नै नसकेर जानै पर्ने भएर र केही एकदमै चर्चित विदेशी वक्ताहरू पनि आएको ठाउँमा मेरो पुरानो पहिचानका हिसाबले पनि कर्टेसीका लागि एक दुई ठाउँमा गएको छु। नभए मन्त्रालयमै कैद भएर 12, 14, 16 घन्टासम्म हामी काम गरिरहेका छौँ र यहाँहरूले केही सद्भाव राखेर सुझावहरू पनि दिइराख्नु भएको छ। एउटा चाहिँ जेनरल गुडविल पनि मैले पाएको छु, त्यसको निरन्तरता होस्। परेको बेलामा र बजेटपछि त म नियमित रूपमा यहाँहरूसँग आएर यो समितिप्रति म उत्तरदायी हुनुपर्छ, जवाफदेही हुनुपर्छ भन्ने चेत मात्र होइन, दायित्व बोध नै छ। त्यसलाई पनि यहाँहरू समक्ष पुनः स्मरण गराउँदै अन्तिममा चाहिँ अब यो आगामी बजेटको सिद्धान्त तथा प्राथमिकता पर्सि ल्याउँदै गर्दाखेरि यसको कोर सब्सट्यान्टिभ कन्टेन्ट अब अहिले मैले खोल्न त्यति उपयुक्त हुँदैन, तर मोटामोटी बाचापत्रकै स्पिरिट अनुसार हामीले 5वटा थिममा चाहिँ हामीले प्राथमिकता, उच्च प्राथमिकता, त्यसको सैद्धान्तिक जग पनि लेखेर किन त यहाँ, किन हामी खर्च गर्दैछौँ यहाँ भन्ने कुरा स्पष्ट गर्दै त्यो सैद्धान्तिक जगमा यी यी कुराहरूमा यसरी हामी प्राथमिकताका साथ अगाडि बढ्छौँ र त्यसको मूर्त कार्यक्रम चाहिँ बजेटमा अङ्कसहित रकमसहित नै हामी प्रस्तुत गर्छौँ भनेर गएका छौँ। र ती 5वटा सैद्धान्तिक कुराहरू चाहिँ पहिलो सुशासनको लाभांश। अब बेला भयो, नेपालीहरूले कुशासनको मूल्य धेरै चुकाए, अब लाभांश डिभिडेन्ड लिने बेला आयो सुशासन, र त्यो हामी आम जनताले महसुस हुने गरेर अर्को 5 वर्षमा त्यो गर्छौँ। तर पहिलो वर्ष नै इन्स्टेन्ट रिवार्डहरू पनि दिन सकिने ठाउँमा हामी गर्छौँ र बजेटको विनियोजन गर्ने शैलीले पनि त्यो कुरालाई पुष्टि गर्छ भन्ने आशा गरेका छौँ। दोस्रो, अहिलेको अर्थतन्त्रको संरचनाले हामी धेरै लामो यात्रा तय गर्न सक्दैनौँ। अर्थतन्त्रको पुनर्संरचना गर्ने गरेर यो रेमिटेन्स डिपेन्डेन्ट इकोनोमीबाट अलिकति प्रडक्सन ओरिएन्टेड, प्रडक्सन भनेको एकदमै मर्चेन्डाइज प्रडक्ट्स मात्रै पनि होइन, सर्भिसको अहिले ठुलो सम्भावना, डिजिटलाइजेसन सँगसँगै गाँसिएर आएको डिजिटल इकोनोमीको कुराहरूलाई पनि हामी ठुलो प्राथमिकता दिएर अगाडि बढ्दैछौँ। अर्को हामी कनेक्टिभिटी, सन्निकटता भन्ने शब्द हामीले हालेका छौँ अहिले। सन्निकटताका लागि एकीकृत पूर्वाधार, अब सहरी विकास, भौतिक पूर्वाधार, ऊर्जा, खानेपानी, सिँचाइ जस्ता क्यापिटल इन्टेन्सिभ कुराहरूलाई पनि हामी एकीकृत ढङ्गले हेर्ने। अर्को roads, energy connectivity, aviation safety र डिजिटल ग्रिडहरूको नेटवर्क, यो सबैको लागि चाहिँ यो कनेक्टिभिटीको एउटा समग्र शीर्षकमा ठुलो लगानी हामी गर्दैछौँ। र यसमा सरकारले सुरु मात्र गरिदिने हो, यसमा निजी पुँजी आएर थपथाप गर्ने वातावरणसहित अगाडि जान्छौँ। र सडकमै पनि आजसम्म हामी कि ऋणबाट कि अनुदानबाट वा नेपाल सरकारको थोरै थोरै साना खण्डहरू हाम्रै राजस्वबाट बनेका छन्, तर अब निजी क्षेत्रलाई पनि यसमा निम्त्याउने गरेर हाइब्रिड एनुइटी मोडलदेखि लिएर अन्य आधुनिक उपकरणहरूको पनि उपयोग गर्ने गरेर चाहिँ अगाडि जाँदैछौँ। चौथोमा हामीले यो सर्वव्यापी सामाजिक उन्नयन र मध्यम वर्गको विस्तार, यो बाचापत्रमै लेखिएको हाम्रो चाहिँ सङ्कल्प हो र यसलाई चाहिँ यो सोसल सेक्टरहरू, अब शिक्षा, स्वास्थ्य, पोषण, वित्तीय पहुँच, एकीकृत सामाजिक सुरक्षा जस्ता विषयहरूलाई हामी यहाँबाट ह्यान्डल गर्छौँ र यसलाई सामाजिक लगानीकै रूपमा लिएर हामी चाहिँ जुन सयौँ अरब रुपियाँ विनियोजन गर्छौँ, यसले प्रतिफल दिने गरेर अहिले धेरै हाम्रो चाहिँ लगानी बालुवामा पानी खन्याएको जस्तो छ। अब यसलाई पनि सच्याउँदै हामी अगाडि बढ्छौँ। र पाँचौँ हाम्रो प्राथमिकता चाहिँ सौम्य शक्तिको विस्तार भनेका छौँ। त्यो भनेको सफ्ट पावर। हामीसँग hard power, military power, power of coercion छैन। हामीले चाहिँ हाम्रो कल्चर, हाम्रो संस्कृति, हाम्रो पर्यटन र परराष्ट्र सम्बन्धहरूलाई मजबुत बनाएर परम्परागत कूटनीतिलाई आर्थिक कूटनीतिमा परिणत गर्दै हाम्रो अबको उदीयमान सबभन्दा ठुलो पुँजी बाहिर अन्तर्राष्ट्रिय स्तरमा हाम्रो डायस्पोरा, प्रवासी समुदाय, उनीहरूलाई पनि बडो सम्मानका साथ हाम्रो विकास अभियानको मूलधारमै समाहित गर्नको लागि संवैधानिक, कानुनी, आर्थिक सम्पूर्ण कुराहरूलाई चाहिँ खुला गरिदिएर त्यो ठुलो रिसोर्सलाई अब हामीले मूल प्रवाहीकरण गर्नुपर्नेछ। र त्यसका लागि पनि यसपालिको बजेटमा हामीले एम्बेसीहरूलाई सशक्त बनाउने, नचाहिएको ठाउँमा एम्बेसीहरू काट्नेदेखि लिएर सशक्त डायस्पोराको उपस्थिति भएका ठाउँहरूमा चाहिँ अझ मजबुत बनाउने र अन्तर्राष्ट्रिय उपस्थिति गर्विलो बनाउनको लागि नेपालीहरू आफ्नो दूतावास जाँदाखेरि शान शौकतका साथ जान सकुन् भनेर 4-5वटा एम्बेसी त हामी किन्ने, बनाउने आफ्नै खर्चमा, र यसमा एउटा चाहिँ नेपाली झन्डा फरफराउनको लागि त्यस्तो खालको लगानी पनि हामी अहिले गर्दैछौँ र यसलाई अर्को 5 वर्षमा हामी एकदमै नयाँ ढङ्गले चाहिँ अगाडि जानेछौँ। यसरी चाहिँ हाम्रो यो विनियोजन का सिद्धान्त, विनियोजन विधेयक भनिन्छ बजेट भने पनि। बजेटका तीनटा मुख्य अंशहरू छन्, हजुरहरूलाई थाहा नै छ। पहिला विनियोजन विधेयक आउँछ, त्यसपछि आर्थिक विधेयक आउँछ, कर लगायत अलि उत्प्रेरणाहरूको कुरा, र अर्को चाहिँ राष्ट्र ऋण उठाउने विधेयक आउँछ। यो तिनैवटा पास गरेपछि मात्रै चलन चल्तीको भाषामा बजेट भन्ने कुरा पास हुन्छ। र अब यो जेठ अगावै वैशाख 31मा यो सिद्धान्त प्राथमिकता पेश गरेपछि जेठ 15मा बजेट प्रस्तुत भएपछि त्यसपछिका 2 हप्ता चान्चुन हामी छलफल गर्छौँ र असारको पहिलो हप्ता सायद बजेट पास भएपछि हामी धेरै कुराहरू त बजेट आएकै भोलिपल्टदेखि कार्यान्वयनमा जान्छन्, तर आर्थिक वर्षको अन्त्य असार 30 कि 31 मा चाहिँ सकिएपछि साउन 1 गतेदेखि हामी नयाँ ढङ्गले चाहिँ अगाडि जान्छौँ। यसमा हजुरहरूको साथ, समर्थन, सद्भाव रहिरहनेछ भन्ने आशा गर्दै मेरो यो अर्थ समिति समक्ष पहिलो उपस्थिति भएको हुनाले पनि मैले अलिक बेले विस्तार लगाएर यी कुराहरू राखेँ। अलिकति भए पनि यहाँहरूलाई उपयोगी भयो होला भन्ने आशासहित म अहिले बिदा हुन्छु। केही प्रश्नहरू इत्यादि छन् भने अब सभापति मार्फत त्यो पनि म एकछिन एन्टरटेन गरौँला। हस्। यो लामो छलफल भयो, म योजना आयोगको सदस्य हुँदा पनि यस्तै समितिहरूमा लामो छलफल भएर विभिन्न कारणहरूले गर्दा साउन वैशाख 1मा आर्थिक वर्ष सुरु गर्ने कि साउन 1मै कन्टिन्यू गर्ने भन्ने बारे यसमा 2-4 वर्ष नै छलफल भएको छ, पुराना रेकर्डहरू हेऱ्यौँ भने। र त्यति बेलाको सामूहिक निष्कर्ष चाहिँ अहिलेलाई साउन 1 नै गरौँ, बजेट चाहिँ जेठ 15मा अलि अगाडि लिएर आउँ। पहिला पहिला के हुन्थ्यो, बजेट अलि ढिलो आउँथ्यो नि आर्थिक वर्षपछि, त्यसैले जेठ 15मा नै बजेट ल्याउने गरेर संविधानमै लेखियो, त्यसैले त्योबाट हामी हलचल हुने अवस्था छैन। यसका विभिन्न कारणहरू रहेछन्, तर मेरो आग्रह चाहिँ अब यो 5-7 वर्ष अगाडि छलफल गरेर टुङ्ग्याइएको विषय भनेर यसलाई स्वीकार्नुपर्छ भन्ने छैन। यसलाई नयाँ सिराबाट हजुरहरूले फेरि बहस गर्नुभयो भने राम्रै हुन्छ जस्तो मलाई लाग्छ। सबैको तर्क, तथ्याङ्क, प्रमाणका आधारमा यही कारणहरूले हाम्रो आर्थिक वर्ष र हाम्रो विक्रम सम्वतको जुन नियमित क्यालेन्डर छ त्यो समायोजित हुनुपर्छ भन्ने तर्क चाहिँ स्थापित हुने भयो भने यसलाई चेन्ज गर्न गाह्रो छैन। सामान्य बहुमतले पनि हामीले चाहिँ धेरै कुराहरू ऐनहरू फेर्न सक्छौँ। अब संविधानमै लेखिएको पनि दुई तिहाईले परिवर्तन गर्न सक्छौँ नै। तर यो यति मात्र मैले निवेदन गर्न खोजेको कि यो पर्याप्त छलफल भएर टुङ्ग्याइएको विषय हो, तर अघिल्लो पटक अब यसलाई फेरि नयाँ सिराबाट बहस गरौँ। अब त्यति बेला पक्षमा र विपक्षमा के कस्ता तर्क आयो भनेरतिर म नजाउँ, तर यसलाई नयाँ बहस चाहिँ हजुरहरूले गर्नलाई त्यो स्वागतयोग्य नै हुन्छ जस्तो मलाई लाग्छ। हस्, धन्यवाद।